काण्ड चाहिँ थाहा छैन थाहा छैन मात्रै भागे भन्ने भए थाहा नभएको मान्छे राजनीतिमा किन आउने
तपाईँको कुरा चाहिँ मिठा क्या, तर रविको समर्थकको हिसाबले पचाउनै नसकिने किन होला?
हो? होइन तपाईँको चाहिँ म पनि समर्थक हो, मलाई रवि लामिछानेको स्टाइल भव्य मनपर्छ होइन। कति बेलासम्म मनपर्छ भने उहाँलाई सञ्चारकर्मीको हिसाबले म पूजा गर्छु कि उहाँलाई, जसले सञ्चारकर्ममा नयाँ छलाङ उहाँले जो लाउनुभयो, आज उहाँ असफल र सफल भनेर हामीले त्यति धेरै भनिरहनै पर्दैन। उहाँकै दाइ हरिशरण लामिछानेको कुरा सुन्दा थाहा भइहाल्छ धेरै कुरा। उहाँको दाइ हरिशरण लामिछाने जो होला व्यक्तिगत रिसिपी होला दाजुभाइको, आरिस होला, रिस्टा होला होइन, तर उहाँले प्रश्न भन्नुभएको छ कि मेरो भाइ राजनीतिक मान्छे भएन, मेरो भाइ सञ्चालित मान्छे भयो,
हुँदै होइन, भिजन बिनाको मान्छे हो,
सञ्चालित भयो अरे के, अर्काले चलाइदियो मेरो भाइलाई, अर्काले ड्राइभ गरिदियो, कहाँ लर ठोकाउँछ, मेरो भाइलाई दुर्घटनामा पारिदिने भयो। म चाहिँ प्रार्थना गरिरहेको छु ल भगवान् मेरो भाइको दुर्घटना नहोस्, बचाइदिनुहोस् भनेर मैले आफ्नो दाइले भनेर होइन, हामीले बचाउने होइन।
बचाइदिनुहोस् होइन अब तपाईँहरूले बचाइदिनुहोस्।
उहाँले जुन राजनीतिक एजेन्डा बोक्नु भएको छ सिङ्गो नेपाली, अहिले हामीले यतिको कुरा भन्नुपर्ने पनि उहाँलाई केही व्यक्तिगत कारण छैन कि राजनीतिक रूपमा हामीले दिन खोजेको सुझाव के हो भने नेपालको राजनीतिक परिवेश, यहाँको जनताको मनोभावना नबुझिकन तपाईँले जुन चिज हतियार उचाल्नुभयो, जुन हतियार तपाईँले चलाउनु भयो, त्यही हतियार तपाईँको विरुद्ध प्रहार हुन्छ भन्ने कुरा हो। उहाँले सामाजिक सञ्जाललाई हतियार बनाउनु भएन। सामाजिक सञ्जाल मैले त के देखिरहेको छु नि, हिजो काङ्ग्रेस चाहिँ 75 वर्ष चाहिँ लामो इतिहास छ काङ्ग्रेसको, त्यही भएर भ्रष्टाचार गरेको ठिक रहन्छ हो होइन।
होइन, अब त युग नै सामाजिक सञ्जालको हो होइन। तपाईँको अमेरिकी राष्ट्रपति जित्नलाई आज सामाजिक सञ्जाल चाहिन्छ।
सामाजिक सुन्नु न, सामाजिक सञ्जालको सदुपयोग गरौँ न प्रभु, दुरुपयोग नगरौँ। सामाजिक सञ्जालमा 4वटा बिहे गरे नि ठिक रे, रविले मान्छे मारे नि, रविले 10वटा श्रीमती ल्यायो नि, हामी त रविलाई भोट हाल्छौँ भनेर महिलाहरूलाई बोल्न लगाएर त्यो सामाजिक सञ्जालको सदुपयोग हुन्छ। एक हुल महिलाहरूले चाहिँ चुनावको समयमा बोलेको सुन्नुभयो नि, रविले 4वटै बिहा गरून्, रविले चाहिँ मान्छे मारुन् होइन, रवि चाहिँ पागलै भएर सडकमा सुतुन्, उहाँ सुस्थ मनस्थिति नै हुनुहोस्, उहाँले चाहिँ आफ्नो मानसिक सन्तुलन नै गुमाउनुहोस्, तर हामी रविलाई सपोर्ट गर्छौँ के भनेको थियो होइन। यो त अचम्मको कुरा भएन। त्यही भएर यसरी मान्छेलाई भेडो अर्कालाई झोले भन्ने, आफ्नो कार्यकर्तालाई महाझोले बनाउने सामाजिक सञ्जाल प्रयोग गरेर सोझा साझा मान्छेलाई अहिले के बनाउनु भएको छ उहाँहरूले, सामाजिक सञ्जालमा भन्नलाई अर्कालाई साइबर सेल हुनुभयो। सामाजिक सञ्जालमा उहाँहरूले के गर्नुभयो भने कसैले रविका विरुद्ध चाहिँ बोल्यो भने तुरुन्तै तपाईँको चाहिँ 50वटा रिप लेख्ने टिम बनाउनु भएको छ कि उहाँहरूले, खरर रिप आइहाल्छ कि रविको विषयमा बोल्नै हुँदैन, वार वार the rip आइहाल्छ भन्न खोजेको।
त्यो अटोमेटिक बनिएका हुन्
अनि त्यस्तो सेट गर्नु भएको छ क्या।
समर्थक।
अनि मैले समर्थक होइन, त्यो दुरुपयोग गरे भन्छु कि सामाजिक सञ्जालमा कुनै पनि राम्रो चिजलाई, जस्तो मैले हजुरले धेरै राम्रो काम गर्नुभएको छ नि, मैले हजुरको ब्यानर प्रयोग गरेर, हजुरको प्रोफाइल प्रयोग गरेर ए फलानु मान्छे त एकदम राम्रो मान्छे हो होइन, तर म चाहिँ खराब हो, म चाहिँ यस्तो हो, तर फलानु मान्छे त एकदम ठिक हो, तर फलानु मान्छेले अलिकति यहाँ 3टा श्रीमती ल्याउने मात्रै काम गर्नु भएको छ भनेर हजुरको प्रोफाइल मैले बदनाम गरेँ भने के हुन्छ होइन। मेरो मान्छे भन्ने, राम्रो मान्छे भन्ने, तर रविको नाम लिएर व्यापक दुरुपयोग गर्ने उसलाई चाहिँ उहाँले संरक्षण गर्नु भएको।
होइन, तिनवटा श्रीमती ल्याएको, चारवटा श्रीमती ल्यायो भने त यसरी जुङ्गा बटार्छ नि त, साह्रै ठुलो भएँ भन्ने हुन्छ, बदनाम हुन्छ र
त्यही त हो, सुन्नु न, हो यही मानसिकताबाट उहाँ ग्रसित हुनुहुन्छ कि उहाँ चाहिँ विश्वको सबैभन्दा धेरै मानव अधिकार भएको देशमा बसेर आउनु भएको छ होइन, तर व्यापक मान्छेको मानव अधिकार हनन गर्ने, अहिले नेपालमा बिजुलीको बिल नतिरेर तपाईँको चाहिँ एउटा हुन्छ नि भ्रष्टाचारीको उपमा पाएको मान्छे, पवनको ल्यान जस्तो मान्छेलाई उहाँले पार्टीमा छिराउनु भएको छ, उहाँले रातो कार्पेट ओछ्याउनु भएको छ, अनि उहाँले दिन खोजेको परिभाषा।
है। ठिक छ, तपाईँको विचारलाई विषय स्वागत छ यहाँलाई।
धन्यवाद,
के छ खबर?
एकदम ठिक छ।
पहिलोचोटि कुराकानी है।
हजुर हजुर,
अनि के गर्दै हुनुहुन्छ हिजो आज?
हिजो आज यस्तै सामाजिक कामहरू गर्दैछौँ, यस्तै छ देशको राजनीति, यस्तै छ सामाजिक परिवेश, यस्तै छ, भ्रष्टाचारीहरू समातिएका छन्, यस्तै छ।
हजुर, फेसबुकमा निकै चर्को बोल्नुहुन्छ तपाईँ
अलिअलि अलिअलि थोरै थोरै
है, रुचाउन थालेछ नि जनताले।
खोइ अब त्यो जनताको, अब नेपालको जनताको आफ्नै दृष्टिकोण छ, कसलाई जनता भन्ने कसलाई नभन्ने आफ्नै छ गुट उपगुटहरू।
के छ अनि यतिखेर नि घर काठमाडौँमै छ कि छैन तपाईँको?
हजुर, घर काठमाडौँमा छैन हजुर, नुवाकोटमा छ, बुवा आमाको नाममा छ, बुवा आमाले बनाइदिनु भएको छ, कहिले कहिले जाँदा बस्न पाइन्छ।
अरुण चौधरीले 8 रोपनी जग्गा लिए, तपाईँलाई भएन, परेन अलिकति पनि भागमा?
10 रोपनी चाँदबाग स्कुल चलाएको 10 रोपनी जग्गा, 10 रोपनी, 18 रोपनी नै, 18 रोपनी नै लिने कुरा रहेछ, तर 10 रोपनी चाहिँ लिने भ्याउनु भयो।
ए 10 रोपनी, 2 रोपनी त घटाएछु, मेरो भागमा पऱ्यो क्या त? हजुर, झन्डै झन्डै 2 रोपनी त मेरो भागमा परिहालेछ।
होइन पर्थ्यो अलि, त्यो 43 सालको कुरा भयो। अब हाम्रो जन्मै तपाईँको चाहिँ 45-46 सालपछि भयो हुनाले त्यो 43 सालको कुरा भएर अलि ढिला भयो होला सायद।
हजुर हजुर, त्यही त। के हो यो विषय चाहिँ? हेर्नुभयो गएर जग्गा सातबाग स्कुल बनेको रहेछ मजाले।
हामीले स्थलगत अनुगमन पनि गऱ्यौँ, तर पहिलो कुरा यो त एउटा प्रवृत्ति मात्रै हो, एउटा व्यक्ति मात्रै, पात्र मात्रै हो। खास प्रवृत्तिगत हिसाबले हेर्ने हो भने त्यस्ता अरुण चौधरीहरू धेरै छन्।
हजुर
जति बेला रामशरण महतहरू अमेरिकाबाट पढेर फर्केपछि, PhD गरेर फर्केपछि जब नेपालको अर्थनीति अन्तर्राष्ट्रिय बजारमा चाहिँ एकदम उदारीकरण गर्ने सन्दर्भमा रामशरण महतहरूको नेतृत्वमा नेपालका सबै उद्योग धन्दाहरू बन्द गर्ने काम भयो।
हजुर हजुर हजुर
अस्ति नेपाली काङ्ग्रेसको प्रवक्ता विश्वप्रकाश शर्माले एकदम स्पष्ट रूपमा भनिदिनु भयो कि महामन्त्री विश्वप्रकाश शर्माले स्पष्ट रूपमा भनिदिनु भयो, हामीले सारा नेपाली युवालाई मलेसियाको पासपोर्ट थमायौँ, हामीले के बिरायौँ भनेर उहाँले प्रश्न भनिदिनु भयो। भनेपछि नेपालका सारा उद्योग धन्दा चाहिँ बन्द गरेर त्यो संस्थागत रूपमा चाहिँ बन्द गरेर सारा युवालाई मलेसिया, दुबई, कतारको पासपोर्ट थमाउने काम चाहिँ उहाँहरूको समयमा भयो। र त्यही प्रवृत्ति अन्तर्गत, त्यही अभियान अन्तर्गत उहाँहरूले बाँसबारी छाला जुत्ताको जग्गा पनि त्यति बेलाको लुलन करणदास चौधरी भन्ने अरुण चौधरी, विनोद चौधरी र बसन्त चौधरीको बुवालाई त्यो चाहिँ बुझाउनु भयो, त्यो जग्गा चाहिँ उहाँहरूको नाममा गरिदिनु भयो र च्याम्पियन फुटवेयर चलाउने के के भनेर बुझाउनु भयो। तर पछि उहाँहरूले त्यो सब व्यक्तिगत बनाएर खाने काम गर्नुभयो। तर यो चाहिँ ऊ मात्रै हो, देखाउने दाँत मात्रै हो होइन। तर स्पष्ट ढङ्गले चाहिँ निष्पक्ष तरिकाबाट छानबिन गर्ने हो भने तपाईँको विनोद चौधरी पनि समातिन्छन्, बसन्त चौधरी पनि समातिन्छन्, जो चाहिँ त्यो जग्गा सेटिङ काण्डमा भएका त्यति बेलाको मन्त्री परिषद होला होइन, त्यति बेलाको अर्थमन्त्री होला, त्यति बेलाको उद्योग मन्त्रालय होला, त्यो को कसले सेटिङ गरेको उहाँहरू सबै पर्नुपर्ने वास्तवमा। तर नेपालमा यो दलाल संसदीय व्यवस्था रहन्जेल वास्तवमा यी कुराहरू देख्न हामीले हतपत पाउँदैनौँ।
प्रचण्ड सरकारले अथवा प्रचण्डजीले त सिधै भनिसक्नुभयो, नेपालमा उद्योगपतिहरूले कहिले पनि देशको भलो गरेनन्, उद्योगपति काम लाग्ने भएनन् भनेर पनि लगभग सङ्केत गरिसक्नुभयो। र उहाँले अब उद्योगी कसलाई बनाउने भन्दा नेपाली सेनालाई बनाउने पनि भनिसक्नुभयो।
हो भनिसक्नुभयो। हो
अब उद्योगीहरू पलायन हुने अवस्था चाहिँ आयो।
यस्तो छ, उद्योगीहरू पलायन किन हुनु पर्दैन भने जबसम्म नेपालका उद्योगीहरूले राम्रा काम गर्छन्, ऊ त्यसरी चाहिँ राजनीतिक दलका नेताहरूले सेटिङ गरी गरी सार्वजनिक जग्गा पनि सस्तो सस्तोमा दिएर पनि चाहिँ गुण लाएर रहेछन् नि त उद्योगीहरूलाई। अनि त्यो भएर एउटा बैगुणलाई सम्झेर 99 गुण बिर्सिने भने जस्तो अब यहाँ त राम्रा उद्योगीहरूलाई कर छुट छ, तपाईँको एनसिएल जस्ताले अरबौँ कर तिरेका छैनन्। अहिले चाहिँ पवन गोल्यान भन्ने लगायतले चाहिँ बिजुलीको बकाइदै तिर्नु भएको छैन, बिलै तिर्नु भएको छैन बकाइदा होइन। कुनै उद्योगको चाहिँ लगभग 10-20 करोडभन्दा धेरै चाहिँ बिजुलीको पैसै तिर्नु भएको छैन, जो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूलाई रातो कार्पेट बिछ्याएर एकदम राष्ट्रिय पुँजीपति भनेर चाहिँ स्वागत गरेको छ अहिले रवि लामिछानेको पार्टीले होइन। त्यस्ता त्यस्ता धेरै उद्योगीहरूलाई नेपाल
होइन, यस्तै चाहिँदो रहेछ भने रविजीले त सिकिसके जस्तो लाग्यो।
त्यही भएर नेपालका राजनीतिक दलहरूले त्यस्ता त्यस्ता करप्टेड चाहिँ उद्योगीहरूलाई, क्रिमिनल उद्योगीहरूलाई नेपालको राजनीतिक दलले पटक पटक गुण लागेको छ। त्यसको बदलामा उहाँहरूले चाहिँ सिङ्गो नेपाली जनताको रगत पसिनाबाट आर्जन भएको हाम्रो चाहिँ रेमिट्यान्स लगायत विविधबाट आर्जन भएको हाम्रो राष्ट्रिय सम्पत्ति, हाम्रो सार्वजनिक सम्पत्ति चाहिँ पुरै दोहन गर्ने काम गरिरहनु भएको छ।
तारागाउँ रिसोर्ट थाहा छ नि,
तारागाउँ रिसोर्ट, गोकर्ण रिसोर्ट, तपाईँको चाहिँ चन्द्रागिरी हिल्स, तपाईँको चाहिँ नारायण हिटीको चाहिँ अस्तिको काण्ड होइन, अब अहिले बतास काण्ड, तपाईँको यहाँ त धेरै काण्ड छन् नि, तर अब केबल कार काण्ड, यो सबै काण्डै काण्डले सायद हामी यही काण्डै काण्ड देख्न जन्मे हौँ कि जस्तो लाग्छ मलाई घरिघरि।
होइन, जग्गै जग्गाका काण्ड।
हो, जग्गै जग्गाको काण्ड, अनि यो सबै जग्गै जग्गाको काण्ड चाहिँ यो भूमाफियाहरू भन्छु म।
तर अरुण चौधरीले त फिर्ता गर्छौँ भनिसक्यो नि जग्गा, होइन?
यस्तो छ, अब नेपालमा चाहिँ त्यो देख्न नि पाइन्छ, काहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तो। अन्त चाहिँ अपराध गरेको माफ हुँदैन होइन। अब नेपालमा चाहिँ हुनसक्छ, किनकि सरकार चाहिँ उहाँकै दाईको वरिपरि छ। विनोद चौधरी जो अरुण चौधरीको दाई हुनुहुन्छ, उहाँ चाहिँ नेपाली काङ्ग्रेसको प्रतिनिधि सभाको सांसद पनि हुनुहुन्छ र नेपाली काङ्ग्रेसले अर्थमन्त्री भनेर तयार गरिएको पात्र अर्थमन्त्री बनाउनको लागि भविष्यमा छिट्टै अर्थमन्त्री बनाउनु पर्छ भनेर चाहिँ आवाज उठाएको, अगाडि बढाएको पात्र पनि चाहिँ विनोद चौधरी भएको हिसाबले अब विनोद चौधरीको व्यक्तिगत सम्पत्ति, उहाँको चाहिँ कमाई, उहाँको उद्योगको हामीलाई कुनै लेनदेन छैन। तर उहाँले जुन पोलिटिक्समा चाहिँ हात हाल्नको निम्ति, पाइला बढाउनको निम्ति जुन कसरत गर्नुभयो, जुन एउटा चाहिँ एकदमै धेरै चाहिँ उहाँले बल लगाउनु भयो, किन लगाउनु भयो भन्ने कुरा त त्यसको परिणाम त छर्लङ्ग। उहाँले पोलिटिक्समा हात हालेको चाहे सायद 6 महिनाभित्रमा भनौँ न, 6 महिनाभित्रमा त त्यो त देखियो होइन। तपाईँको चाहिँ उहाँको आफ्नै परिवार चाहिँ करप्सनको चाहिँ
एमाले केही गरिदिएन, त्यही भएर थपक्क छोडेर काङ्ग्रेसतिर आउनु भएको छ।
होइन, नेपालको राजनीतिक दलहरू र नेपालका व्यवसायीहरूको आफ्नै किसिमको सम्बन्ध छ। उहाँहरूलाई ताक परे तिवारी नत्र गोतामे भने जुन जुन सहिलो हुन्छ त्यही त्यही गर्नुहुन्छ।
त्यही त, तिवारी परेन छ गोतामे नि परेछ भन्नु न, होइन?
गोतामे परेछ, त्यस्तै भएछ। त्यसकारण उहाँहरूलाई जुन जुन सहिलो हुन्छ आफ्नो अनुकूलतामा उहाँहरूले त्यस्तो गर्दै आइरहनु भएको छ। यो नौलो कुरा होइन। र नेपाली काङ्ग्रेस यो देशको 75 वर्ष जेठो पार्टी हो। त्यसकारण सबैभन्दा धेरै भ्रष्टाचारका काण्डहरू पनि उसको वरिपरि घटेका छन्। अहिलेकाले नगरे भन्ने होइनन्, अहिलेकाले पनि त्यसको डबल सिकिसकेका छन्।
हजुर,
अनि जति नयाँ त्यति धेरै भन्ने चाहिँ सिद्धान्त नेपाली राजनीतिमा नयाँ प्रवृत्तिको विकास भएको छ। जति नयाँ राजनीतिक दल आयो, जति क्रान्तिकारी राजनीतिक दल आयो, त्यति धेरै भ्रष्टाचार गर्नुपर्छ भन्ने मान्यताको विकास चाहिँ नेपाली राजनीतिमा भएको छ।
उद्योग पुँजीपति बनाउनुपर्छ, त्यसले हाम्रो पार्टीलाई भोलि पाल्छ भन्ने उद्देश्यका साथ दिएको होला क्या त्यस्ता जग्गाहरू।
वास्तवमा उद्योग पुँजीपति भनेको तपाईँको अब विभिन्न देशमा चाहिँ सबै सिस्टमले उहाँहरूलाई संरक्षण गर्छ, कानुनले गर्छ, नेताले गर्दैन होइन, व्यक्तिले गर्दैन। कानुनले संरक्षण गरेको विधि विधान कानुनभित्र बसेर उहाँहरूले चाहिँ व्यवसाय गर्नुहुन्छ। तर नेपालमा के छ भन्नुहुन्छ भने नेपाल मात्रै यस्तो देश हो, सक्नेले जोसुकै गर होइन, नसक्नेले केही पनि नगर भनेर भन्ने देश हो क्या। अब अहिले पनि के छ भन्नुहुन्छ भने अब भन्दा सम्मानित अदालतलाई गाली गरेको जस्तो देखिन्छ होइन, हाम्रो सम्मानित अदालतप्रति हाम्रो सम्मान नै छ। सरकारले समाउने, सिआइबीले चाहिँ पुरै एकदमै मरिमेटेर सबै दिनरात छोडेर अनुसन्धान गर्ने समात्ने, त्यसपछि चाहिँ सरकारले गर्यो भन्ने खालको एउटा किसिमको आउँछ पनि, त्यसपछि अदालतले छोडिदिने प्रवृत्तिको विकास फेरि अरुण चौधरी काण्डमा पनि हुनेवाला छ।
अर्को प्रवृत्ति तपाईँले भने जस्तो प्रवृत्तिको विकास चाहिँ कहाँनिर भयो तपाईँले विचार गर्नुभएको छ अहिले पछिल्लो समय?
अहिले पछिल्लो समय तपाईँको चाहिँ जब
धरहराको तलको पार्किङको विषयमा के यतिखेर बालेन शाह समर्थक र महेश बस्नेत समर्थकको जोरी सामाजिक सञ्जालमा दोहोरी चलिरहेछ
हो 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 यी दुईटै नेपाली राजनीतिक भित्र नचाहिने पात्र भन्छु म। यो दुइटै यो चाहिँ अनावश्यक स्टन्टबाजी पनि।
दुइटै। बालेनलाई त्यसो भन्दिनँ तपाईँ,
बालेन भन्दैमा तपाईँको अहिले के छ भन्नुहुन्छ भने एउटा भिड चाहिँ जता खोला बग्यो त्यतै लाग्नुपर्छ भन्ने मान्यता छ होइन।
होइन खोला बगीतिर लाग्दा त राम्रै हो नि त, त्यसलाई
तर खोला होइन, खोला बगेतिर सबै बग्नुपर्छ भन्ने जरुरी छैन। बालेन यस्तो प्रवृत्ति भयो कि तपाईँको नयाँ राम्रो चिटिक्क तर चाहिँ धेरै उग्र अतिवादले नयाँ तपाईँको चाहिँ यो भ्रष्टीकरण, नयाँ चाहिँ के भन्छ यो उग्र वामपन्थी भन्छन् कम्युनिस्टहरूले चाहिँ होइन, तपाईँ विप्लव भन्दा पनि क्रान्तिकारी देख्न थाल्नु भएको छ बालेन होइन। तर उहाँको काम गराएको स्टाइल हेर्दाखेरि कतिपय अवस्थामा सूचना प्रविधिको युगमा यतिको पनि नगरे त त्यो कामै भएन।
होइन, उहाँले भनेको कुरा ठिक होइन त। 2 वर्ष अगाडि, 2 वर्ष 9 महिना अगाडि उद्घाटन गरिसकेको चिज अहिलेसम्म पनि बन्दैछ भन्न लाज लाग्दैन यो सरकारलाई भनेर भन्नु ठिक होइन।
हो, यस्तो छ, उहाँले धरारा भनेर स्वीकारै गर्नु भएको छैन पहिलो कुरा होइन। त्यो सेतो घरमा किन पार्किङ बनाउनु पऱ्यो उहाँले होइन? अर्काले बनाएको सेतो घरमा किन पार्किङ बनाउनु त? त्यसो भए उहाँको भाषामा है, मैले उहाँ बालेनको भाषामा भनेको त्यो जुन त्यो सेतो घरभित्र किन पार्किङ बनाउनु पर्यो?
जुन चिज उहाँले मान्नु भएन त्यसलाई किन स्वीकार्नु होइन? होइन, त्यो त उहाँको नगरपालिकाभित्र पर्छ नि त।
महानगरको होइन, नगरपालिकाभित्र त पर्छ, तर त्यो सेतो घर हो भने त्यसको उहाँले पुनर्मूल्याङ्कन गर्नुपर्छ। त्यो सेतो घरलाई के बनाउने हो उहाँले अर्कै तरिकाले उहाँको व्याख्या अनुसार उहाँले अर्काले बनाइदिएको सेतो घरभित्र पार्किङ व्यवस्थापन गर्नु भएन, नम्बर 1। नम्बर 2 चाहिँ जसरी।